नमस्ते, म कलाकार श्री थापा। हामी अहिले लमजुङको काउलेपानी भन्ने ठाउँमा छौँ र यतिखेर हामी प्रकाश भट्ट गायक साहबको निर्देशनमा चर्चित गायक सङ्गीतकार बसन्त थापाको सङ्गीतबद्ध भएको लोकदोहोरी भाका, प्रेम लामाको शब्द भएको गीतको सुटिङमा व्यस्त छौँ। यो गीतमा मैले पनि अभिनय गर्ने अवसर पाएको छु। साथमा चर्चित नायिका रञ्जिता गुरुङ पनि हुनुहुन्छ। धेरै यहाँका चाहिँ पब्लिकको साथ पाएका छौँ र करिब करिब यतिखेर रातको 11:45 बजिरहेको छ। यो गीतले हाम्रो नेपाली संस्कृतिलाई झल्काउँछ, होइन, रोदीको झल्को पक्कै पनि मेटाउँछ। हजुरहरू पनि हेरेर चाहिँ यो गीतलाई साथ दिनुहोला र यो गीतबाट अवश्य पनि आफ्नो संस्कृतिको जगेर्ना भएको महसुस गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु।
अरे क्या नाम कान्छीको गलाले, कान्छीको गलाले, लट्ठै परे गीत गाउने कलाले, लालटिन छ अँधेरै। रोदी घरमा सानोलाई देखेर धाइरहन्छु म धेरै। कान्छीको गलाले, कान्छीको गलाले।
नमस्कार, म नायिका रञ्जिता गुरुङ। आज हामी यो लमजुङ दरबार काउलेपानीमा छौँ। एकदमै रमाइलो भइरहेको छ, सुटिङ गरिरहेको छौँ। धेरै वर्षपछि चाहिँ यो रोदीको झझल्को लेखिरहेकी छु मैले। धेरै धेरै वर्षपछि एकदमै रमाइलो भइरहेको छ। एकदमै टिपिकल गीतमा काम गर्न पाइरहेको छु। आफ्नै वेशभूषामा एकदमै रमाइलोसँग काम गरिरहेको छु। प्रकाश दाइले राम्रोसँग हामीलाई नचाइरहनु भएको छ। श्री दाइसँग नाच्न पाएको छु, एकदमै खुसी लागिरहेछ।
कति राम्रो नाक नक्सा सोल्टाको, नाक नक्सा सोल्टाको, ढाका टोपी सिरैमा कोल्टाको, लालटिन छ अँधेरै। रोदी घरमा हजुरलाई देखेर आइरहन्छु म धेरै। नाक नक्सा सोल्टाको, नाक नक्सा सोल्टाको।
नमस्कार, म यम लामा। म यो गीतको चाहिँ शब्द रचना तथा निर्माता। हाम्रो सांस्कृतिक लोप हुन लागेको कलालाई चाहिँ जगेर्ना गर्नुपर्छ भन्ने मान्यताका साथ मैले चाहिँ कुनै दिन एक्लै बसेर चाहिँ पुऱ्याएर लेखेको हुँ। र आज चाहिँ सबैभन्दा मलाई खुसीको र गौरवको कुरा के हो भन्दाखेरि यो गीत मैले जुन एउटा चाहिँ नेपालको चर्चित लोकगायक बसन्त थापा उहाँले गाउनुभयो र मलाई एकदमै खुसी लागेको छ। र नेपालको नम्बर 1 पर्यटकीय गाउँ काउलेपानीमा आएर चाहिँ आज सुटिङ भएको छ र यसमा चाहिँ हाम्रो चर्चित कलाकारहरूले अभिनय गर्नुभएको छ। चर्चित नायिका रञ्जिता बहिनी अनि चर्चित नायक तथा चाहिँ मोडेल हाम्रो श्रीप्रसाद थापाजीले अभिनय गर्नुभएको छ र यसलाई चाहिँ एकदमै कुशल ढङ्गले हाम्रो प्रकाश भट्टजीले चाहिँ राम्रोसँग चाहिँ निर्देशन गरिसक्नु भएको छ। यसको लागि चाहिँ म एकदमै खुसी छु र म एकदमै एक्साइटेड छु र आगामी दिनहरूमा पनि मैले यस्तै यस्तै चिजहरूलाई अगाडि ल्याउनेछु भन्ने चाहिँ मेरो एकदमै दृढ सङ्कल्पका साथ तपाईँहरूसँग बिदा हुन्छु। धन्यवाद, नमस्ते।
लाली जोबन दिए त सट्टामा, दिए त सट्टामा, लेखिदिन्थे तिम्रो नाम पट्टामा, लालटिन छ अँधेरै। रोदी घरमा सानोलाई देखेर धाइरहन्छु म धेरै। दिए त सट्टामा, दिए त सट्टामा।
नमस्ते, म गायक तथा सङ्गीतकार बसन्त थापा। हामी यतिखेर चाहिँ लमजुङको काउलेपानी एउटा नमुना एउटा होमस्टे भएको ठाउँ यो काउलेपानीमा छौँ र यतिखेर आदरणीय दाजु याम लामाको शब्द रचनामा म मेरो आफ्नो सङ्गीत र मेरो स्वर पनि र मैले र विष्णु माझी दिदीले गाएको छौँ। र यो अहिले यो नमुना गाउँ जो अहिले काउलेपानीमा सुटिङ भइरहेको छ। म लगायत यहाँ सम्पूर्ण टोलीहरू छौँ। आदरणीय दाजु श्रीप्रसाद थापा दाजु हुनुहुन्छ, अनि चाहिँ नि हाम्रो चर्चित नायिका मोडल राम्री एउटा गुरुङकी चेली रन्जिता गुरुङ हुनुहुन्छ। अनि हामी चाहिँ यो ठाउँमा चाहिँ अहिले इन्जोय भइरहेछ, सबैजना चाहिँ एकदम मौलिक पाराले चाहिँ इन्जोय गरिरहेछौँ हामीले। यहाँको संस्कृति, यहाँको मौलिकपनभित्र हराएर हामी चाहिँ सुटिङ गरिरहेछौँ। क्यामेरामा हुनुहुन्छ हरिशजी, अनि त्यसै गरेर अब डाइरेक्सनमा त अब तपाईँहरूले हेरिसक्नुभयो, प्रकाश भट्ट सर हुनुहुन्छ, जो नेपालको एउटा चाहिँ राम्रो एउटा मौलिक संस्कृतिलाई मौलिक तरिकाले ढङ्गले उतार्ने एउटा चाहिँ म्युजिक भिडियोमा, गीत सङ्गीतहरूमा मौलिकता चाहिँ धेरै चाहिँ नि थप्ने एउटा चाहिँ डाइरेक्टर हुनुहुन्छ प्रकाश भट्ट, गरिराख्नु भएको छ। र गुरुङ ड्रेसमा देखिराख्नु भएको छ, पछाडिपट्टि आमाहरू देखिराख्नु भएको छ। यो गीतको बोल लालटिन छ धेरै र लालटिन देखिराख्नु भएको छ। यहाँ चाहिँ एकदमै रमाइलो भइरहेछ। याम लामा दाजुलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु, किनकि उहाँको चाहिँ एउटा चाहिँ शब्द रचनामा गीत कम्पोज गरेर गाएर यहाँसम्म आएर यसरी इन्जोय गरेर यसरी चाहिँ रमाइलो गरेर यो मौलिक ठाउँमा मौलिक तरिकाले एउटा चाहिँ भिडियो निर्माण, यो मलाई एकदमै मेरो काम गरे मध्येको अहिलेसम्म एउटा लोकसङ्गीतको एउटा चाहिँ मेरो यात्रामा मैले यो फरक ढङ्गको काम गरेको छु जस्तो लाग्छ मलाई। पक्कै पनि यसलाई चाहिँ तपाईँहरूले मन पराइदिनुहुन्छ भन्ने मलाई पूर्ण आशा चाहिँ छ। कृपया हेर्नुहोला, एकचोटि भिडियो हेर्नुहोला, युट्युब सर्च गर्नुहोला, अभ्यास डिजिटलबाट तपाईँले यसलाई हेर्न सक्नुहुनेछ, सर्च गर्नुहोला भन्न चाहन्छु।
हिँड्नुपर्छ घरमा लुकेर, घरमा लुकेर, नत्र कुकुर आइहाल्छ भोकेर, लालटिन छ अँधेरै। रोदी घरमा हजुरलाई देखेर आइरहन्छु म अँधेरै। घरमा लुकेर, घरमा लुकेर।
नमस्कार, हामी यतिखेर लमजुङ जिल्लाको यो गाउँसर भन्ने गाउँमा छौँ। अत्यन्त रमाइलो भएको छ, होमस्टे छ यहाँ। यो ठाउँमा हामीले सुटिङ गर्न पाएका छौँ। यो मौलिक रोदीको गीत हो, जुन गीतको चाहिँ शब्द रहेको छ याम लामाको, अनि सङ्गीत रहेको छ बसन्त थापाको। अभ्यास डिजिटलबाट यसको बजार व्यवस्थापन हुँदैछ। यसलाई स्वर दिनुभएको छ बसन्त थापा र विष्णु माझीले। यसमा मैले सौभाग्यवश श्री प्रसाद थापा, जो लाहुरेको क्यारेक्टरमा सधैँ पर्दामा अथवा स्टेजहरूमा आइराख्नुहुन्थ्यो, रङ्गमञ्चमा आइराख्नुहुन्थ्यो, उहाँलाई र रन्जिता गुरुङलाई यसमा नचाउने अवसर पाएको छु। किनभने गीत पनि एउटा लाहुरे गाउँ फर्केर आउँदाखेरि गाउँमा राख्ने रोदीमा आधारित थियो। त्यही कारणले चाहिँ मैले यसलाई विशुद्ध त्यो मौलिक पाराले नै छायाङ्कन गर्ने कोसिस गरेको छु। हेरौँ, अब आएपछि यसलाई यहाँहरूले माया गरिदिनुहुन्छ भन्ने आशा राखेको छु। धन्यवाद।
कति राम्रो नाक नक्सा सोल्टाको, नाक नक्सा सोल्टाको, ढाका टोपी सिरैमा कोल्टाको, लालटिन छ अँधेरै। रोदी घरमा हजुरलाई देखेर आइरहन्छु म अँधेरै। रोदी घरमा हजुरलाई देखेर आइरहन्छु म अँधेरै।
अरे क्या नाम कान्छीको गलाले, कान्छीको गलाले, लट्ठै परे गीत गाउने कलाले, लालटिन छ अँधेरै। रोदी घरमा सानोलाई देखेर धाइरहन्छु म धेरै। रोदी घरमा सानोलाई देखेर धाइरहन्छु म धेरै।